दिनभरका समाचार 10 मिनेटमै नेपाल विशेष, खबर विशेष।
नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेषमा स्वागत गर्छौं। सुरुमा शीर्षक खबरहरू। अदावधि गरिएको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा अंकित संघीय संसदको लोगो संसदका प्रतिनिधिलाई वितरण। काठमाडौँमा 172 सहित आइतबार नेपालमा थप 641 जनामा कोरोना संक्रमण पुष्टि। सरकारको एक्लो प्रयासले मात्र कोरोना रोकथाम नहुने गृहमन्त्री थापाको भनाई। पार्टी विवादको विषयमा भ्रम नफैलाउन नेकपा प्रवक्ता श्रेष्ठको आग्रह। नेपालमा पनि इबोला विरुद्धको रेमडेसिभिर औषधिको प्रयोग सफल। र भारतीय क्रिकेट टोलीका पूर्व कप्तान धोनीले लिए अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। अब पूरा खबर।
अदावधि गरिएको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा अंकित संघीय संसदको प्रतीक लोगो आइतबार संघीय संसदका पदाधिकारीहरूलाई हस्तान्तरण गरिएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना र राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहाललाई लोगो हस्तान्तरण गरेका हुन्। सभामुख सापकोटा, अध्यक्ष तिमल्सिना र उपाध्यक्ष दाहालले आजैदेखि नयाँ लोगो लगाएका छन्। गत जेठ 11 गते बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले संघीय संसदका माननीय संसद सदस्यहरूले प्रयोग गर्दै आएको लोगो नेपालको वास्तविक सीमा अनुरूपको नक्सा अनुसार परिमार्जन गर्ने निर्णय गरेको थियो। सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नयाँ नक्सा जारी गरेपछि संघीय संसदमा प्रयोग हुँदै आएको लोगो र रोस्टरमा प्रयोग हुँदै आएको लोगो परिमार्जन गर्ने निर्णय भएको हो। कार्यव्यवस्था परामर्श समितिको सोही निर्णय अनुसार संघीय संसद सचिवालयले नयाँ लोगो तयार गरेको हो। दुई लाल सुनको जलप लगाइएको नयाँ लोगोमा 1 तोला चाँदीको बेस र 3.5 सेन्टिमिटर व्यास रहेको छ। लोगो बागमती प्रदेश सरकार मातहतको घरेलु तथा साना उद्योग कार्यालयले निर्माण गरेको हो। प्रति लोगो 5527 रुपैयाँ खर्च लागेको महासचिव गौतमले जानकारी दिए। संघीय संसदका सदस्यहरूलाई समेत नयाँ नक्सा अंकित लोगो आजैदेखि उपलब्ध गराइनेछ।
आइतबार नेपालमा थप 641 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा आइतबार 12,747 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 26,660 पुगेको छ। उनीहरूमध्ये 104 जनाको मृत्यु भएको छ भने 17,335 जना निको भइसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 172 जना संक्रमित थपिएका छन्। काठमाडौँ जिल्लामा 126, ललितपुरमा 38 र भक्तपुरमा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
गृहमन्त्री रामबहादुर थापाले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सुरक्षाका नियमहरू पालन गर्न सर्वसाधारणलाई अपील गरेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको बन्दाबन्दीको सबै नियमहरू पालना गर्न मन्त्री थापाले अपील गरेका हुन्। सरकारले मात्रै कोरोना रोकथाम तथा नियन्त्रणका लागि काम गरेर नहुने भन्दै सबै नागरिकले सचेतना अपनाउन आवश्यक रहेको मन्त्री थापाको भनाइ छ। आइतबार गृहमन्त्री थापाले सरकार र नागरिक सबैले एकसाथ सचेत भई नियमहरू पालना गरेमा संक्रमणलाई नियन्त्रण गर्न सकिने बताएका हुन्। सरकारले मात्रै गरेर कोरोनाको रोकथाम गर्न नसकिने थापाको भनाइरहेको छ। नागरिकहरूको सहभागिता र उनीहरूको सचेतताले मात्रै कोरोनाको संक्रमणलाई हामीले रोक्न सक्छौँ। सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई कोरोना संक्रमणको अवस्थामा सुरक्षाका नियमहरूलाई पालना गरिदिनु हुन थापाको अनुरोध छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि लकडाउन लागू भए पनि फेरि संक्रमण बढिरहेको छ। सरकारले केही कडाई गरी नियन्त्रणको प्रयास गरिरहेको गृहमन्त्री थापाको भनाइ छ।
नेपाली बजारमा साताको पहिलो दिन आइतबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। साताको कारोबारको अन्तिम दिन शुक्रबार तोलामा 98,600 रुपैयाँमा कारोबार भएको छापावाला सुन आइतबार तोलामा 98,400 रुपैयाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 97,900 रुपैयाँमा कारोबार भएको छ। यसैगरी आइतबार चाँदी 2,325 रुपैयाँ प्रति तोलामा कारोबार भएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सत्तारूढ दल नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले विवाद समाधान गर्न गठन गरिएको कार्यदलका बारेमा भ्रम नफैलाउन आग्रह गरेका छन्। उनले दुई अध्यक्षले पार्टीभित्रका समस्या समाधान गर्नका लागि गृह कार्य गर्न कार्यदल गठन गर्नु सकारात्मक भएको भन्दै यसले पार्टीमा सकारात्मक सन्देश पनि दिएको बताएका छन्। निजी क्षेत्रबाट कोरोनाको PCR परीक्षणको अनुमति चितवन मेडिकल कलेजले पाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले निरीक्षणपछि सो कलेजलाई प्रयोगशाला सञ्चालनको अनुमति दिएको हो। कलेजका अध्यक्ष एवं प्रबन्ध निर्देशक डाक्टर हरिश्चन्द्र नेउपानेले मंगलबारसम्ममा प्रयोगशाला सञ्चालनमा ल्याइने बताएका छन्। जिल्लामा हालसम्म निजी खर्चमा PCR परीक्षण गर्ने प्रयोगशाला थिएन। भरतपुर अस्पतालले सञ्चालन गरेको कोभिड-19 प्रयोगशालामा स्वास्थ्य मन्त्रालयले निर्देशन गरेका सम्भावित संक्रमितको मात्र निशुल्क परीक्षण गरिँदै आएको थियो। नेउपानेका अनुसार सरकारले तोकेको एउटा नमुनाको रु 5,510% थप गरी शुल्क लिनेछ। नमुना परीक्षणका लागि रु 6,050 लिने जानकारी दिएका छन्। कलेजले भित्र्याइएको PCR उच्च स्तरको हो। 6 घण्टामा 400 जनाको नमुना परीक्षण गर्न सकिने नेउपानेको भनाइ छ। कलेजमा PCR परीक्षण गर्न सक्ने 7 जना प्राविधिकहरू रहेका छन्। निजी क्षेत्रबाट प्रयोगशाला सञ्चालनमा आएसँगै सरकारी प्रयोगशालामा परीक्षणको चाप केही घट्ने भरतपुर अस्पताल कोभिड-19 प्रयोगशाला प्रमुख डाक्टर नितो अधिकारीको बुझाइ छ। क्यान्सर अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द रहेका छन्। नेपालमा पनि इबोला विरुद्धको रेमडेसिभिर औषधिको प्रयोग सफल भएको छ। कोरोना संक्रमण भएपछि उपचारका लागि काठमाडौँ ल्याइएका विराट मेडिकल कलेजका निर्देशक डाक्टर ज्ञानेन्द्र कार्कीले रेमडेसिभिर प्रयोगपछि स्वास्थ्य लाभ गरेका छन्। सरकारले भने यो औषधि प्रयोगका लागि भर्खरै अनुमति दिएको छ। संक्रमित उपचारका लागि नेपालमा पहिलो पटक प्लाज्मा थेरापी गरिएका डाक्टर कार्कीले नै यो औषधि आफूसँगै ल्याएका थिए। प्लाज्मा थेरापी र रेमडेसिभिरको प्रयोगबाट कोरोना संक्रमितको उपचार गरेका चिकित्सकहरूले यी दुवै विधि नेपालमा करिब करिब सफल भएको दावी गरेका छन्। शिक्षण अस्पतालका चिकित्सकहरूका अनुसार इबोलाको औषधि दिएका डाक्टर कार्कीको स्वास्थ्य अवस्था अहिले सुधारोन्मुख रहेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले पनि रेमडेसिभिरको प्रयोग क्लिनिकल अध्ययनका लागि मात्रै प्रयोग गर्न सक्ने गरी अनुमति दिएको छ। साथै औषधि व्यवस्था विभागले पनि यो औषधि आयातका लागि स्वीकृति प्रदान गरेको छ। भारतीय क्रिकेट टोलीका पूर्व कप्तान महेन्द्र सिंह धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। टेस्ट क्रिकेटबाट पहिले नै सन्यास लिइसकेका धोनीले एक दिवसीय र T20 क्रिकेटबाट सन्यासको घोषणा गरेका हुन्। धोनीले शनिबार साँझ सामाजिक सञ्जाल इन्स्टाग्राममा पोस्ट गर्दै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका हुन्। तपाईहरू सबैको माया र समर्थनका लागि धेरै धेरै धन्यवाद। शनिबार साँझदेखि मलाई रिटायर्ड खेलाडी सम्झनुहोला, धोनीले इन्स्टाग्राममा पोस्ट गरेको सन्देशमा भनेका छन्। 39 वर्षीय धोनीले क्रिकेटको तिनै फर्म्याटको कप्तानी सम्हालिसकेका छन्। धोनीले सन् 2004मा बंगलादेश विरुद्धको खेलबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। उनले 90 टेस्ट, 350 एक दिवसीय र 98 T20 खेलमा भारतीय टोलीको नेतृत्व सम्हालेका छन्। उनले टेस्टमा 6 शतक र एक दिवसीयमा 10 शतक बनाएका छन्। विकेटकिपर ब्याट्सम्यान धोनीको कप्तानीमा भारतले सन् 2007मा T20 विश्वकप र सन् 2011मा एक दिवसीय विश्वकपको उपाधि जितेको थियो। त्यसैगरी अर्का भारतीय क्रिकेटर सुरेश रैनाले पनि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। उनले पनि सामाजिक सञ्जालमा ट्विट गर्दै सन्यासको घोषणा गरेका हुन्। 33 वर्षीय रैनाले सन् 2005मा भारतीय टोलीबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। उनले भारतका लागि 19 टेस्ट, 226 एक दिवसीय र 78 T20 खेलेका छन्।
नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेष आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।